यति बेला हामी यो शहीद स्मृति पार्क भन्थान डाँडामा आइपुगेका छौँ र यहाँको मौसम र यो पार्कको जुन वातावरण तपाईहरुलाई देखाउने जमर्को गर्दैछौँ। यो बराम जागरण समूहद्वारा निर्माण गरिएको पार्क हो र यो पार्क अहिले निर्माणाधीन अवस्थामा रहेको छ। सम्पूर्ण संरचनाहरू बनिसकेको छैन। केही यसलाई चाहिँ प्रोटेक्सन गर्नका लागि वालहरू लगाउने काम मात्र सम्पन्न भएको छ र यहाँ अब बिस्तारै गार्डनहरू बनाउने क्रममा छ। यहाँ बिरुवाका बोटहरू लगाउनको लागि योजनाहरू बनिरहेको छ र यहाँ एउटा मन्दिर रहेको छ, भवानी माई भन्ने गरिन्छ स्थानीय रूपमा र यहाँ वर्षमा एकचोटि भव्य रूपमा मेला पनि लाग्ने गरिन्छ। यहाँको दृश्यहरू म तपाईँहरूलाई देखाउन लागिरहेको छु। हेरौँ यहाँको केही दृश्यहरू। यहाँ एउटा पुरानो पिपलको रुख रहेको छ, जुन अहिले पात झरेर पालुवा पलाउने अवस्थामा रहेको छ। यो अत्यन्तै इतिहास बोकेको पुरानो पिपलको चौतारी हो। यो चौतारीमा पहिले थकाइ मार्ने गरिन्थ्यो। धेरै चौतारीहरू संरक्षण नभइरहेको अवस्थामा अहिले यो डाँडामा रहेको यो चौतारी एउटा अत्यन्तै महत्त्वपूर्ण रूपमा यो चौतारीलाई लिइन्छ। यसलाई भन्थानको चौतारी भन्ने गरिन्छ र यहाँ एउटा भवानी माईको मन्दिर रहेको छ। अत्यन्तै प्राचीन एवं ऐतिहासिक मन्दिर हो। यो मन्दिरभित्र अहिले हामी केही बेरमा तपाईँहरूलाई लिएर जानेछौँ। यतिखेर भने म तपाईँहरूलाई यहाँको यो शहीद स्मृति पार्क जुन निर्माणाधीन अवस्थामा छ यसका केही दृश्यहरू देखाउँदैछु। पारिपट्टि बराम जातिको एउटा सामुदायिक भवन पनि रहेको छ। यो निर्माण सम्पन्न भइसकेको छ। केही भौतिक पूर्वाधारहरू अझै निर्माण हुन बाँकी नै रहेको छ र यो दृश्य तपाईँहरूलाई देखाइरहँदा यो भन्थान डाँडा अत्यन्तै रमाइलो रमणीय पिकनिक स्पट पनि हो। यहाँ बेला बेलामा पिकनिक खानको लागि पनि आउने गरिन्छ। यहाँबाट अत्यन्तै सुन्दर दृश्यहरू अवलोकन गर्न सकिन्छ। विशेष गरेर साँझको बेला यहाँबाट थुप्रै गाउँहरू झलमल्ल बिजुली बलेको यहाँबाट अवलोकन गर्न सकिन्छ। विशेष गरेर जराङ गाउँ, मसेल, ताप्ले, त्यस्तै गोरखकाली मन्दिर पनि देख्न सक्छौँ हामी यहाँबाट। अहिले त्यति भ्यू त्यति क्लियर नभएकोले तपाईँहरूलाई देखाउन हामी असमर्थ छौँ। भ्यू खुलेको अवस्थामा बिहानको मौसममा हामी गोरखकाली मन्दिर पनि यहाँबाट देख्न सक्छौँ, जुन पर रहेको चुचुरो गोरखकाली मन्दिरको डाँडा हो। मैले अघि नै तपाईँहरूलाई बताइरहेको थिएँ, यहाँ एउटा प्राचीन भवानीको मन्दिर रहेको छ। यो अत्यन्तै महत्त्वपूर्ण भवानीको मन्दिर हो। यहाँका स्थानीय मानिसहरू यहाँ पूजा गर्नको लागि आउने गर्दछन्। यसलाई हामीले संरक्षण अझै राम्रोसँग गर्न सकिरहेका छैनौँ। मात्र वालिङको काम सम्पन्न भएको छ। अब यहाँ थुप्रै अन्य संरचनाहरू निर्माण हुन बाँकी नै छ। तपाईँहरूलाई मन्दिर परिसरमा लिएर जाँदैछौँ। यहाँ देख्न सक्छौँ अत्यन्तै पुराना ढुङ्गाका मूर्तिहरू रहेका छन्। हामी भवानी माईको दर्शन गर्छौँ। पुरानो घन्टीहरू रहेको छ यहाँ। यहाँका स्थानीयको भनाइअनुसार यी मन्दिरभित्र रहेका जुन ढुङ्गाका मूर्तिहरू यो परिसरभरि रहेको थियो। अहिले यहाँबाट संरक्षण हुन नसक्दा फेरि यहाँबाट थुप्रै मूर्तिहरू हराइसकेको स्थानीयहरू बताउँछन्।
अहिले धेरै ठाउँहरू खाली रहेको छ। यो ठाउँसम्म पुराना ढुङ्गे मूर्तिहरू रहेको थियो। हामीले अझै संरक्षण गर्न सकेनौँ भने हाम्रा सन्ततिहरूलाई यी मूर्तिहरू पनि हामीले देखाउन पाउने छैनौँ। त्यसकारण यसको संरक्षण गर्न अत्यन्तै आवश्यक रहेको छ। अत्यन्तै रमणीय छ यो डाँडा, ऐतिहासिक, प्राकृतिक एवं धार्मिक रूपबाट महत्त्वपूर्ण मानिएको यो भन्थान डाँडा, जुन अहिले यसलाई एउटा पार्कको रूपमा पनि स्थापना गर्नको लागि पहल गरिएको छ। यो चौतारीलाई त्यस्तै संरक्षण गर्नुपर्ने देखिएको छ। निकै पुरानो भइसकेको छ पिपलको रुख। एउटा पहाडको टुप्पोमा रहेको यो भन्थान डाँडा स्थित शहीद स्मृति पार्क तथा यो भन्थान चौतारी हामीले राम्रोसँग संरक्षण गर्न सक्यौँ भने अवश्य पनि भविष्यमा हाम्रा पिँढीहरूले हाम्रो कामको सही मूल्याङ्कन गर्नेछन्। यहाँबाट हामी पर रहेको सूर्यज्योति उच्च मावि समेत अवलोकन गर्न सक्छौँ। केही पर यस बारपाक सुलीकोट गाउँपालिका पनि निर्माण हुने अवस्थामा छ।